गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण गुरुवरमा नमन। संसारभरिका सम्पूर्ण साधकहरूको प्रतिनिधित्व गर्दै साधक समूहले आयोजना गरेको यो ऐतिहासिक सामूहिक गुरु दर्शन कार्यक्रममा आफ्नो अमूल्य समय र उपस्थितिका लागि सम्पूर्ण श्रद्धेय गुरुहरू डाक्टर योगी विकासानन्द, डाक्टर हरिप्रसाद पोखरेल, आनन्द विनोद, डाक्टर चिन्तामणि योगी र एलपी भानु शर्माज्यूमा विशेष भक्तिभावपूर्ण आभार व्यक्त गर्दछौँ। विक्रमसम्म 2018 सालमा योग भूमि नेपालको काठमाडौँमा जन्मिनु भएको थियो एकदन्तमान। आध्यात्मिक जगतमा भने हाल उहाँ डाक्टर योगी विकासानन्दको नामले प्रख्यात हुनुहुन्छ। लामो समयसम्मको आध्यात्मिक गहिरो साधना र चिन्तनपछि नेपालको मौलिक दर्शन मनोक्रान्ति दर्शनको सूत्रपात गर्नुभयो। वैज्ञानिक मनोक्रान्ति योगको प्रतिपादन समेत गर्नुभएका उहाँले विक्रमसम्म 2045 सालमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई मार्फत उद्घाटन गराएर आनन्द योग केन्द्र समेत सञ्चालन गर्नुभयो। 2063 सालदेखि पञ्चवर्षीय नेतृत्व विकास तथा आत्मरूपान्तरण कार्यक्रम सञ्चालन गरी व्यक्तिको अन्तर्निहित क्षमताको उच्चतम प्रयोग गरी मानिसहरूबीच आध्यात्मिक चेतना फैलाउने ऐतिहासिक कार्य गर्नुभयो। दर्जनौं पुस्तकका लेखक समेत रहनुभएका डाक्टर योगी विकासानन्दले चर्चित रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायतका सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत विश्वभरि ज्ञान बाँडिरहनु भएको छ। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मूल सन्देशका साथ जीवन रूपान्तरणको ज्ञान प्रदान गरिरहनुभएका प्रभावशाली व्यक्तित्व श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दज्यूप्रति गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण साधकको तर्फबाट साधक समूह हार्दिक श्रद्धाभाव अर्पण गर्दछ। योगी बनाऊ, योग सिकाऊ भन्ने आदर्श वाक्य लिएर अगाडि बढिरहनुभएका डाक्टर हरिप्रसाद पोखरेल आध्यात्मिक क्षेत्रका मानसाग्नि नामले सुपरिचित हुनुहुन्छ। आध्यात्मिक साधनाबाट जे प्राप्त गर्नुभयो, मानव, पशुपन्छी, वनस्पति आदि अनादि सत्ताका स्वरूपहरूसम्म जोड्न सक्रिय हुनुहुन्छ। शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताको पवित्र भूमि हिमवत खण्ड नेपाल योगको उद्गम भूमि भएको प्रमाणहरू उहाँ यत्र तत्र प्रस्तुत गर्नुहुन्छ। विक्रम सम्वत 2036 सालबाट विश्व योग दिवस र योग सम्वतको प्रारम्भ गर्ने प्रमुख अभियन्ता पनि उहाँ नै हो। राष्ट्रिय गौरव बढाउने यो महान कार्यको नेपाल सरकारले चासो नदेखाएको कारण संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव पुग्न सकेन। पछि नेपाल सरकारले राष्ट्रिय योग दिवस भनेर माघ 1 लाई नै मान्यता प्रदान गर्यो। धेरै पुस्तकहरू समेत प्रकाशन गर्नुभएका गुरु मानसाग्निको शरीर योग, विश्वयोग र अनादि योगको त्रिवेणी सर्वधर्म नै उहाँको परम साधना र दर्शन रहेको छ। 14 वर्ष फलाहार र 2 वर्ष दुबो सेवन गरेर साधना गर्नुभएका उहाँका प्रेम, शान्ति र करुणा मूल मन्त्रहरू हुन्। राष्ट्र र राष्ट्रियतालाई ध्यानमा राख्दै जीव, जीवन र जगतकै कल्याण चाहने श्रद्धेय गुरु डाक्टर हरिप्रसाद पोखरेल मानसाग्निज्यूलाई गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण साधकका तर्फबाट साधक समूह श्रद्धाभाव अर्पण गर्दछ। पुण्यभूमि नेपालको काभ्रे प्लाञ्चोक जिल्लाको धुलीखेलमा विक्रम सम्वत 2016मा भौतिक रूपमा यस धरतीमा आउनुभयो श्रद्धेय गुरु विनोद शर्मा। गम्भीर रोगबाट पीडित शर्मा आधुनिक चिकित्साबाट हैरान भएर योग तथा प्राकृतिक चिकित्साको शरणमा पुग्नुभयो। स्वास्थ्य लाभ भएपछि उहाँ आध्यात्मिक मार्गमा लाग्नुभयो। विश्वविद्यालय अन्तर्गत रहेर प्राध्यापन गर्न थालेपछि प्राध्यापक विनोद शर्माका नामले परिचित हुन थाल्नुभयो। 26 वर्षभन्दा बढी प्राध्यापनको अनुभव सँगालेपछि उहाँ पूर्ण रूपले आध्यात्मिक जागरणकै क्षेत्रमा समर्पित हुनुभयो। 40 वर्ष आध्यात्मिक यात्राका पथिक प्राध्यापक शर्मा गुरु आनन्द विनोदका नामले वर्तमानमा सुपरिचित हुनुहुन्छ। सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्ने मूल भाव लिएर अगाडि बढ्नुभएका गुरु विनोदले कान्तिपुर एफएम लगायतका विभिन्न टेलिभिजन च्यानलहरूबाट सुमधुर ध्वनिका साथ जागरणका कार्यक्रमहरू समेत प्रवाह गर्दै आउनुभएको छ। गुरु विनोद हाल विश्व जागरण अभियानका संरक्षक पनि हुनुहुन्छ। हाल विश्वका विभिन्न देशहरूमा उहाँले कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। आध्यात्मिक जागरणद्वारा लाखौंलाई जागरुक गराउँदै आउनुभएका गुरु विनोदको ज्ञानप्रति नतमस्तक हुँदै गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण साधकहरूको तर्फबाट साधक समूह हार्दिक श्रद्धाभाव अर्पण गर्दछ। सानैदेखि धर्म कर्ममा निष्ठा राख्नुहुने गुरु चिन्तामणि योगीको जन्म नेपालको दाङ जिल्लाको एक किसान परिवारमा भएको थियो। 7 वर्षकै उमेरमा अध्ययनका लागि छिमेकी देश भारत जानुभयो। योग ध्यानको साधना गर्दै उहाँले संस्कृतमा आचार्य गर्नुभयो। सामाजिक र आध्यात्मिक चेतनाले ओतप्रोत यी व्यक्तित्वका अहिंसा, निस्वार्थ सेवा र धार्मिक सहिष्णुता जस्ता सन्देशहरूले देशभित्र र बाहिर धेरैलाई प्रेरणा मिलेको छ। योगी हिन्दू विद्यापीठका संस्थापक पनि हुनुहुन्छ, जसमा देशका धेरै गरिब र असहाय बालबालिकाहरूले अध्ययन गर्ने अवसर प्राप्त गरिरहेका छन्। विश्वमा शान्ति स्थापना गर्ने उद्देश्य राखेर स्थापित विश्व शान्ति आश्रमका उहाँ संस्थापक पनि हुनुहुन्छ। Matribhumi Sevak Sangh, Youth Society for Peace, Society for Value Based Education लगायतका संस्थाहरूमा समेत उहाँको आबद्धता छ। अध्यात्म, मानवता र राष्ट्रियता तीन सूत्रहरूद्वारा विश्वलाई जोड्ने र जगाउने अभियानमा विश्वभरि सेवा पुर्याइरहनुभएका श्रद्धेय गुरु डाक्टर चिन्तामणि योगीज्यूलाई गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण साधकका तर्फबाट साधक समूह श्रद्धाभाव अर्पण गर्दछ। विक्रम सम्वत 2025 सालमा भारतको मणिपुरमा जन्मिनुभएका गुरु एलपी भानु शर्मा नेपालको बागलुङ जिल्लासँग सम्बन्धित हुनुहुन्छ। व्यवस्थापन संकायका अध्यापक समेत रहनुभएका भानु शर्मा विगत 40 वर्षदेखि ध्यान, वेदान्त, जैन, तन्त्र र भक्तियोग जस्ता विद्याको साधना, अध्ययन र प्रशिक्षण गर्दै आउनुभएको छ। आध्यात्मिक ज्ञानले मात्र मानव जीवनका सम्पूर्ण समस्याको समाधान गरी यो धरती स्वर्ग बन्न सक्छ भन्ने मान्यता राख्ने गुरु भानु शर्माले देश विदेशका लाखौं मानिसहरूलाई आफ्नो पवित्र ज्ञानको ज्योति प्रदान गरिरहनु भएको छ। जीवन विज्ञान केन्द्रका सञ्जालहरू समेत विस्तार गरेर श्रद्धेय गुरु रमेश नेपालसँगै जीवन मार्गदर्शक रहनुभएका गुरु शर्मा विभिन्न सञ्चार माध्यमबाट समेत ज्ञान बाँडिरहनु भएको छ। मानवता र आध्यात्मलाई आफ्नो जीवनको मूल सार बनाएका शालीन, सौम्य र शान्त स्वरूपका यी ज्ञानी पुरुषको एकमात्र सपना भनेको मानवलाई अध्यात्मको मार्गतिर दिशानिर्देश गर्नु नै हो। नेपाली समाजका आशाका ज्योति श्रद्धेय गुरु एलपी भानु शर्माज्यूलाई यस गुरु पूर्णिमा 2077 को पावन अवसरमा सम्पूर्ण साधकका तर्फबाट साधक समूह श्रद्धाभाव अर्पण गर्दछ।